थुदम भनेको चाहिँ कुनै पनि ठुल्ठुलो गुरुहरू जब बित्नुहुन्छ उहाँहरू चाहिँ तपाईको ध्यानमा बस्नुहुन्छ। त्यो ध्यानलाई नै थुदम भन्ने हो, ध्यानमा बस्नुहुने हुन्छ। सर्वसाधारण बित्दाखेरि चाहिँ उहाँहरू एकदम डर त्रासमा बित्नुहुन्छ हैन, अनि डर त्रासमा बित्नुहुन्छ, एकदम छटपटाएर चाहिँ बित्नुहुन्छ। तर ठुल्ठुलो योगी, त्यागी, तपस्वीहरू र यस्तो चाहिँ ध्यान गरेको मान्छेहरू बित्दाखेरि त्यसरी तर्सिने, रुने, कराउने, त्यसरी छटपटिने त्यस्तो केही पनि हुँदैन। किन जन्मिनु भनेको के हो? मर्नको लागि हो बाबा। अब जन्मिनु भनेको मर्नको लागि हो भने तपाईँ मर्नको लागि किन तर्सिनुहुन्छ? मर्ने भनेको सबै सिद्धिने हो? होइन। मर्ने भनेको फेरि नयाँ जीवन पाउने हो। यो जर्जर रोगी शरीरलाई त्यागेर फेरि एउटा नयाँ शरीर, एउटा राम्रो शरीर, फ्रेस एउटा शरीरलाई लिने हो। त्यो जन्मिनु भनेको के हो? मर्नु हो। फेरि मर्नु भनेको के हो? सकियो? होइन। मर्नु भनेको अर्को फेरि नयाँ जन्म लिनुको लागि हो। त्यस कारणले तर जन्मिएपछि के गर्ने, कुशल कर्महरू कसरी सञ्चय गर्ने भन्ने कुरा चाहिँ हो। तपाईँ जन्मिसकेपछि पनि अकुशल कर्म मात्रै, कुकर्म मात्रै, कुकर्म मात्रै सञ्चय गर्ने, मारपिट गर्ने, अरूसँग झैझगडा गरेर हिँड्ने, तपाईँको लुटपाट गर्ने, चोरी डकैती गर्ने गरेर तपाईँको जिन्दगी बिताउनु भयो भने यो तपाईँको चाहिँ दुःखद कुरा हो र यो तपाईँको चाहिँ यो जिन्दगी यस्तो अमूल्य जिन्दगी खेर गयो। जन्मिसकेपछि तपाईँको आफ्नो एउटा सानो एउटा छोटो समय लिएर चाहिँ ध्यान गर्ने, पूजापाठ गर्ने, प्रदक्षिणा गर्ने, जल अर्पण गर्ने, पुष्प अर्पण गर्ने, धूप अर्पण गर्ने, स्तूप र चैत्यहरूको अगाडि परिक्रमा गर्ने, स्तूप र चैत्यहरूलाई परिक्रमा गरेर चाहिँ स्तूप र चैत्यहरूको अगाडि बसेर चाहिँ प्रार्थना गर्ने, समस्त जीवहरूको सुख शान्तिको लागि प्रार्थना गर्ने, आफ्नो मात्र लागि मात्र नभएर चाहिँ समस्त जीव जगतको लागि प्रार्थना गर्ने, यस्तो कार्यहरू गर्ने पुण्य वृद्धि हुन्छ। पुण्य वृद्धि भएर के हुन्छ? अब प्रश्न आयो। पुण्य वृद्धि भयो भने तपाईँले सोचेको सबै कुराहरू सहज रूपमा सिद्ध हुन्छ। पुण्य नभएको कारणले मलाई ब्याड लक भयो भन्छन् धेरै मान्छेहरूले, मेरो काम मिलेन, यस्तो भयो, उस्तो भयो, त्यो पुगेन, यो पुगेन, यस्तो भन्यो, यो सबै के त पुण्य अभावको कारणले यस्तो हुन्छ। यस कारणले गुड लक र ब्याड लक भनेको चाहिँ कुनै मान्छेले नामाकरण गरेको होला, वास्तवमा कसैले गुड लक पनि हुँदैन, ब्याड लक पनि हुँदैन। ब्याड लक त्यति बेला हुन्छ जब तपाईँसँग पुण्य हुँदैन। त्यस कारणले त्यसलाई ब्याड लक भन्नुभन्दा पनि पुण्यको क्षय भन्नुपर्ने हुन्छ। गुड लक नभनौँ, पुण्यको सञ्चय। जब तपाईँले पुण्य कर्म गर्दै जानुहुन्छ नि, तपाईँले टेक्ने धुलोहरू, टेक्ने जमिन पनि, तपाईँ हिँड्ने बाटो पनि सम्मिएर जान्छ। जब तपाईँसँग पुण्य हुँदैन नि, तपाईँ हिँड्ने बाटो पनि उबडखबड, ठेस लाग्ने, लड्ने, दुर्घटनामा पर्ने, अनेक अनेक हुने, अनेक अनेक अशुभ समाचारहरू सुन्न पाउने, अनेक अनेक दुष्ट मित्रहरूसँग भेट्ने, त्यस्तोहरू हुन्छ। त्यस कारणले हामीले पुण्य पनि वृद्धि गर्नुपर्ने हुन्छ। पुण्य बढाउन लागि के गर्ने? प्रदक्षिणा, पूजापाठ, जप तप, मन्त्र जप, ध्यान गर्ने, कुनै प्रणिधानहरू पाठ गर्ने, असहाय र निमुखाहरूलाई र हामीले उनीहरूलाई दानहरू गर्ने, सहयोगहरू गर्ने, यस्तो गऱ्यो भने तपाईँले पुण्य वृद्धि गर्न सक्नुहुन्छ। पुण्य वृद्धि गर्नको लागि सुनकै कचौरामा जल अर्पण गर्नु पर्दैन, माटोको प्यालामा जल अर्पण गर्नुहोस्। पुण्य अर्जन गर्नको लागि सुनकै प्यालामा बत्ती बाल्नु पर्दैन, तपाईँले माटोको प्यालामा बत्ती बाल्नुहोस्। आखिर पुण्यको अंश बराबर नै हो। सुनको दियोमा बत्ती बाल्नु र माटोको प्यालामा बत्ती बालेर भगवान बुद्धलाई श्रद्धा गर्नुभयो भने सुनको प्यालाबाट प्राप्त हुने पुण्य माटोको प्यालाबाट प्राप्त हुने पुण्यमा केही पनि फरक छैन, तपाईँको पुण्य एउटै प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले यो थुदम भन्ने कुरा चाहिँ सर्वसाधारण मान्छे चाहिँ तडपेर छटपटिएर बित्ने भयो, तर पनि ध्यानी गुरुहरू चाहिँ एकदम आफ्नो ध्यानमा ध्यानमग्न भएर चाहिँ उहाँहरू बित्नुहुन्छ, सहज तरिकाले बित्नुहुन्छ। त्यसरी बितेको मान्छेलाई तुरुन्तै हामीले यसरी चाहिँ कपडाले बेरेर चाहिँ आर्यघाटमा लाने काम गर्नु हुँदैन। त्यति बेला चाहिँ हामीले त्यसलाई पूजा गरेर चाहिँ राख्छौँ र त्यसमा चाहिँ केही कपडाले छोपेर चाहिँ एउटा पर्दा जस्तो बनाएर चाहिँ त्यो भित्र राख्छौँ। किनभने धेरै सिद्ध गुरुहरू त तपाईँको त्यसरी थुदममा अथवा ध्यानमा बस्दा बस्दै नै सानो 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 भएर अनि ऱ्याम्बो बडीमा चाहिँ परिणत हुन्छ। त्यसलाई ज्यालु भन्छ। ऱ्याम्बो बडी भनेको इन्द्रचाप काया पनि भन्छौँ, इन्द्रधनुष काया भन्नुहोस् या इन्द्रचाप काया भन्नुहोस्, त्यस्तो ऱ्याम्बो बडी भएर चाहिँ जसरी आकाशमा इन्द्रेणी थियो एकछिनपछि हराउँछ नि, त्यसरी चाहिँ ती सिद्धहरूको त्यसरी राख्दा राख्दा नै यसरी थुदममा राख्दा राख्दा नै सानो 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 भएर उनीहरूको नङ, कपाल र कपडा, उसले लगाएको कपडा मात्रै त्यहाँ हुन्छ, तर उसको शरीर हुँदैन। तर त्यस्तो सम्भव हुन्छ त भनेर तपाईँ अचम्म मान्नुभयो भने त्यस्तो सम्भव भोटमा धेरै भएको थियो। मान्छे कहिले उड्न सक्छ भनेर तपाईँ अचम्म मान्नुहोला। तपाईँको आजको 700 चान्चुन वर्ष अगाडि नै मिलारेपाले उडेरै देखाइदिनु भएको थियो। त्यस्तो उसको शरीर यति हल्का थियो कि तपाईँको कुहिरोभन्दा पनि हल्का हुन्छ, त्यसरी चाहिँ उडेर हिँड्ने त्यस्तो महात्यागी त्यस्तो गुरुहरू हुनुहुन्थ्यो। र अहिले पनि धेरै गुरुहरू थुदममा बस्नुहुन्छ। जति दिन थुदममा बस्नुभयो भने, ध्यानमा बस्नुभयो भने त्यो लास कहिले पनि डिकम्पोज हुँदैन, भनेको मतलब कुहिएर गनाउने हुँदैन थियो। यसको मतलब चाहिँ उसको त्यो भित्रको चेतना, सूक्ष्म चेतना चाहिँ उसको प्राण चाहिँ भइ नै रहेको छ, बाहिरको त्यो स्थूल प्राण चाहिँ गएको हुन्छ। हाम्रो चाहिँ चलनमा चाहिँ के छ भन्दाखेरि बाहिरको स्थूल प्राण जाने बित्तिकै यो मान्छे चाहिँ गयो, अब राख्नु हुँदैन, घाटमा लैहाल्नुपर्छ भन्ने यस्तो चलन छ। त त्यो आफ्नै परम्परा हो, त्यो हामीले कसैलाई पनि हामीले खण्डन पनि गर्नु पर्दैन र खण्डन पनि गर्दैनौँ पनि। तर बौद्ध धर्म अनुसार तपाईँले परम्परा विधि अनुसार गर्ने हो भने, अझ पनि वज्रयानी विधि अनुसार गर्ने हो भने तपाईँले त्यसरी ध्यानमा बसेको बेलामा छिटछिटो त्यसरी घाटमा लाने काम गर्नु हुँदैन। त्यसलाई कम्ती पनि 3 दिन पूजा गरेर, त्योभन्दा बढी पूजा गरेर चाहिँ त्यसपछि मात्रै। अनि कसरी थाहा पाउने त अब उहाँको ध्यान सकेको रहेछ भन्दाखेरि त्यो चाहिँ तपाईँको त्यो उहाँको पार्थिव शरीर चाहिँ अलिकति ढल्किन्छ, कि त दायाँतिर ढल्किन्छ कि त बायाँतिर ढल्किन्छ। यसको मतलब चाहिँ उहाँले ध्यान सकाउनु भएको छ र उसको चाहिँ अब त्यो भित्रको सूक्ष्म चेतना विज्ञान पनि निक्लिएको छ भन्ने हिसाबले चाहिँ हामीले निक्लिएर चाहिँ प्योर ल्यान्ड अथवा चाहिँ सुखवती भुवनमा उसको वास भएको छ भन्ने हिसाबले अनि त्यसपछि बिस्तारै चाहिँ त्यसलाई चाहिँ सजाएर हामीले घाटमा लाने हो। त्यसरी चाहिँ हामीले थुदम भन्नेको अर्थ चाहिँ त्यस्तो हुन्छ। तर धेरै ठुल्ठुलो गुरुहरूले चाहिँ त्यसरी गर्नुहुन्छ र हामी सर्वसाधारणहरू पनि तपाईँ एकदम सहज तरिकाले खसेको छ भने त्यसलाई तुरुन्तै चाहिँ त्यसरी लाने होइन, त्यसलाई त्यसको चाहिँ साइड हेराएर एक दिन अथवा 2 दिन राखेर चाहिँ साइड हेरेर त्यसरी लाँदाखेरि राम्रो हुन्छ। र सकेसम्म चाहिँ तपाईँ हामीले त्यसरी चाहिँ धर्मसम्मत विधिसम्मत गर्नुभयो भने सहज हुन्छ र राम्रो हुन्छ र उसको आत्मा भड्किने अथवा उसले दुःख पाउने त्यस्तो केही पनि हुँदैन र बेला बेलामा हामीले पूजा गरेर त्यो गर्नुपर्ने हुन्छ। हस् त तपाईँहरू सामु आजको बसाइमा मैले केही जिज्ञासाहरू पनि मैले कोसिस गरेँ र तपाईँले अझै पनि यसबारेमा विस्तृत जान्नु चाहनुहुन्छ भने तपाईँको नजिक उपलब्ध हुनुभएका खेम्पो गुरुहरू, आचार्य गुरुहरूलाई, रिम्पोछेहरूलाई तपाईँले सोधेर चाहिँ अझ तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ। र जाँदा जाँदै तपाईँहरूले यस एनबी टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला भन्दै म पनि तपाईँहरूबाट बिदा चाहन्छु। भवतु सब्ब मङ्गलम।